हेलो, नमस्ते। र आजको यो भनेको daily update or daily analysis or daily breakdown. Market bearish close नहोस् भने के गर्ने अब, होइन? मार्केट बियरिस क्लोज भयो, एकैछिन स्याड हुन्छ है म। सरी, ओके, हामी यो ओभर रियाक्टबाट बाहिर निस्किएर आज कुरा गरौँ नेप्सेको। And NEPSE completely switch toward today, toward के भनौँ अब, डेली स्विच भयो बियरिस, होइन? हो, बाहिरको यो किरकिर आवाज आएन होला, हाम्रो एम्बुलेन्स सोल्टी वाइँ वाइँ गरिरहेछन्। एनिवेज, सो ओभरअल यो मार्केट ट्रेस आज मैले लाइभमै गरेको थिएँ, होइन? लाइभमा प्रपरली मार्केट कुन लेभलमा भयो, अब के भयो, अब मार्केट रिजेक्ट भयो त रिजेक्ट भयो, अब कुन कुन लेभल स्टेप बाई स्टेप मैले ब्रेकडाउन गरेको थिएँ। जुन यो मार्कअपहरू देख्न सक्नुहुन्छ त्यो एक्सप्लेन गरेको हो, होइन? सो आजको लाइभ हेरेर डाइरेक्टली त्यो ब्रेकडाउन हेर्न पनि सक्नुहुन्छ, होइन भने अहिले म भर्खरै गर्छु त्यो ब्रेकडाउन हामी हेर्न पनि सक्छौँ। सो लाइभमा भने क्लियरली छ, जस हुन्छ नि हरेक यो मुभ हुनलाई उसले कम्तीमा पनि अब जुन हाम्रो 3 घन्टाको लाइभ छ त्यो 3 घन्टामा बिच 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 बिचमा हरेकचोटि मार्केटको मुभ आएपछि अपडेट गर्दै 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 हामीले गरे हो। र ओभरअल रेन्ज हामीले यो मार्क गरेको थियौँ। यो स्विप गर्छ भन्ने इन्टेन्सन थियो, मार्केटले गर्यो। यो रेन्जभित्र मार्केट आउने इन्टेन्सन थियो, भयो। यो ग्याप फिल गर्छ भन्ने थियो, यो ग्याप फिल भयो, मार्केट माथि गयो। मार्केट माथि गएपछि यो पोइन्टमा गएर मार्केटमा एउटा रिजेक्सन आउन सक्छ भन्ने थियो, त्यो भयो। अनि त्यसपछि मार्केटलाई रिजेक्सन के अरे कन्फर्म भयो भन्ने भयो। अनि त्यसपछि हामीले लो एटेम्प गऱ्यौँ। अनि त्यसपछि सब स्टेप बाई स्टेप बाई स्टेप हामीले के गरेको थियौँ त, ब्रेकडाउन गरेको थियौँ आज नेप्सेको, होइन? र मेरो भोइस अलिकति बोल्दा बोल्दा फेरि सुक्ने भएको छ, किनभने बोलेको बोलै छु म मार्केटमा। सो ढिलो नगरिकन let's get started. Okay, so 15 मिनटको टाइम फ्रेम, होइन? र आज हाम्रो मार्केट ग्याप अप खुलेको थियो र ग्याप अप खोल्ने भन्ने कुरा त पहिल्यैबाट मैले भनिरहेको थिएँ, त्यही भएर अब हाम्रो नयाँ हाई बन्ने कन्फर्म हो। So we will try to figure out कि मार्केटले हामीलाई बाई साइड पोटेन्सियल दिन्छ कि दिँदैन भन्ने कुरा थियो, अनि यानि कि बाई सेटअप बनाउँछ कि नै भन्ने कुरा थियो, होइन? र एक हिसाबले बाई सेटअप भएको छ छनलाई, तर आजको डेली क्यान्डल भने के भइदियो त, हाम्रो बियरिस क्लोज भइदियो, बियरिस क्लोज भइदियो। र यसमा किन त्यो आएन चार्ट, why update नभएको भएर जस अब हुन्छ नि हाम्रो यो विक यहाँसम्म पुगेछ अनि यो क्यान्डल बनेको छ है। सो एकछिन होल्ड गर्नु होला, म यसलाई रिफ्रेस गरेर आउँछु है त, ताकि यो फेरि के होस् त भन्दाखेरि हाम्रो अपडेट यहाँ आओस् चार्टमा है। सो हाम्रो अपडेट भयो है, अघि त्यो रिफ्रेस नगरेको भएर हाम्रो त्यो प्रिभियस डेली क्यान्डल नदेखाएको, के अरे आजको डेली क्यान्डल नदेखाएको रिजन त्यो भएर हो। हाम्रो रिफ्रेस भएर हाम्रो रिफ्रेस भइसकेपछि के भयो त, मार्केट बियरिस स्विच भएर बस्यो, होइन त? अनि यो हाई चाहिँ ब्रेक गर्दैन भन्ने एक्सपेक्टेसन थियो, फेयर भ्यालु ग्याप थियो, होइन? मार्केटमा ओभरअल अब यो मुभ बिस्तारै आउला या नआउला, होइन, त्यो पनि चेक गरौँ न। डेली बेसिसको ग्यापलाई हामीले फिल गऱ्यौँ, ग्याप खोलेको थियो, मार्केट सिधै माथि गयो अनि मार्केटले डाइरेक्टली त्यो ग्याप पनि फिल गर्यो, प्लस बियरिस क्लोज गर्यो। अब यो बियरिस हाम्रो क्लोज लिन मिल्दैन, हामीले यसलाई एउटा अर्डर लिन मार्केटले यस्तो बिहेभ गरेको भन्ने कुरा चाहिँ हामी के गर्न सकिन्छ, बुझ्न सकिन्छ यो कुराबाट, होइन? र डेली बेसिसमा हाम्रो यो हाई कम्प्लिट भयो, होइन? अब 1 मन्थको बेसिसमा हेरौँ एकचोटि हामी के छ त 1 मन्थको बेसिसमा भने अहिले हामी त्यही रेन्जमा छौँ, होइन? हाम्रो यही विकली क्यान्डल, हामी मन्थली क्यान्डल चलिरहेको छ। सो अहिले यो भनेको हल्का पुल ब्याक गएर फेरि तल झरेको हो यो केस भनेको, यहाँसम्म पुगेर माथिको। ओके, सो गर्नुपर्ने पुरै एनालिसिस त गरिसकेँ, त्यही पनि म हजुरहरूलाई फेरि सुरुबाट एनालिसिस गरेर देखाउँछु, होइन? त्यसको लागि यी पनि रिमुभ गरिदिउँ, सबै कुराहरू रिमुभ गरिदिउँ र डाइरेक्ट हामी केमा जाऊँ, 1 मिनट टाइम फ्रेममा जाऊँ, किनभने हामीले 1 मिनट टाइम फ्रेममा सब थोक एनालाइसिस गरेका थियौँ step by step. Market move भएको हेर्न मिल्ने भनेको 1 मिनट टाइम फ्रेममा हो नि त।
हरेक 1 मिनटपछि हामीले त्यो क्यान्डलहरू फर्मेसन देख्न सकिन्छ। त्यही अनुसार हामीले के गरेको थियो, ट्रेड लिइरहेको थियो। सो अहिलेलाई मैले ती बाहिरी यताउतिहरू रिमुभ गरिदिएँ र यही हामीसँग डेटा छ र हामी यही डेटामा डिस्कस गर्छौँ, किनभने यही कुरा मैले लाइभमा पनि गरेको थिएँ। सो हाम्रो मार्केट के थियो, यस्तो थियो। मार्केट यस्तो भइसकेपछि हाम्रो ओपन भयो ग्याप, हामीलाई एक्सपेक्टेड थियो। यो ग्याप ओपन भएर क्लोज हुने बित्तिकै के गरेँ मैले, मार्क गरेँ ग्यापलाई होइन, यसरी ग्याप गरेँ, ग्यापलाई मार्क गरेँ र ग्यापलाई मार्क गरिसकेपछि अब मैले मार्केट यो ग्यापमा कहिले आउँछ भन्ने कुरा चाहिँ अब मार्केट बुलिस थियो, सो यसले र्याली कन्टिन्यू गर्छ भने त हामीलाई थाहा थियो। अनि हामी यहाँ प्रिभियस डेटाबाट जुन यो छ नि, यो भनेको हाम्रो के भन्छ न, अर्डर लिएको रेन्ज हो कि यो, जहाँबाट सेल अर्डर आयो नि त्यो रेन्ज हो र हामी त्यो रेन्जमा छिर्यौँ एक्युरेटली। यो पनि मैले डिस्कस गरेको छु। फर्स्ट के गरेँ, अर्डर ब्लक भनेर मैले मार्क पनि गरेको थिएँ, ट्याप गऱ्यो, मार्केटले त्यहीँ रिस्पोन्स गरिरह भनेर पनि देखाएको मैले मार्केटमा होइन। र यो केसमा यहाँ हेर्ने हो भने हामीले यहाँ प्रपरली स्टडी पनि गरेका थियौँ। क्यान्डल बेस मार्केटमा यहाँ रिभर्सल आयो र मार्केटले कन्टिन्यू गर्यो। त्यसपछि यो पोइन्ट बनाएर मार्केट के भयो त, रिभर्स भयो होइन। रिभर्स भइसकेपछि फेरि त्यही रेन्जमा छिर्यो अनि मार्केटले फेरि एउटा हाई बनायो, यो भनेको मिड रेन्जतिर आयो नि त अर्डर ब्लकको। फेरि मार्केट फल भयो अनि फेरि गयो, लिक्विडिटी स्विप भयो मार्केट अपसाइड, अनि फेरि त्यही कन्सोलिडेट भयो र के भयो त मार्केटमा यो लोभन्दा रिभर्स आयो, यो लोभन्दा तल ब्रेक गर्यो। अब मैले लाइभमै भनेको थिएँ, यो लोभन्दा तल ब्रेक भयो भने चाहिँ we will look for मार्केटलाई बियरिस। अब चाहिँ मार्केटमा पुल ब्याक आउने सम्भावना बढ्यो र हामीसँग म्याग्नेट छ तल। सो ओभरअल हामीले यो म्याग्नेटलाई फिल गर्ने सम्भावना अब देख्न सकिन्छ, किनभने मार्केटले त्यस्तै खालको बिहेभियर बनायो भनेर के गरेको थियौँ त, डिस्कस गरेको थियौँ होइन। Then यो सब आजको ब्रेकआउट के अरे आजको मार्केट प्ले जुन अब लाइभमा हेरे नि भयो, लाइभ हेर्न 3 घन्टा कम्ती मिनटको छ, त्यसमा मैले अरू सेक्टर्सहरू स्टक्सहरूको पनि कुरा गरेको छु, स्क्रिप्टहरूको होइन। सो त्यही भएर त्यसमा चाहिँ यो हेर्नलाई चाहिँ भ्याउँदैन, त्यही भएर मैले यसलाई समराइज भर्सनमा फेरि बनाउन लागेको आजको डेली अपडेट। सो मार्केट आयो तलपट्टि र तल आइसकेपछि अनि सानो हामीसँग के भन्यो एउटा अर्डर, अनि फेरि त्यसलाई फिल गर्यो, फेरि एउटा अर्डर लियो, फेरि एउटा सानो अर्डर, सानो अर्डर, किनभने हामी त्यही रेन्जमा छिरिसकेको थियौँ कि। अनि मार्केटले स्ट्रङली ब्रेक गर्यो, हाम्रो फर्स्ट के भन्छ अरे टार्गेट एरिया कम्प्लिट भयो। त्यसपछि अनि मार्केट के थियो, अब हामी यहाँ ग्यापतिर जाँदैछौँ है भनेर मैले डिस्कस गरेको थिएँ। मार्केट यो रेन्जमा आयो, अब यो रेन्जमा आउँदाखेरिको पनि हामीले डिस्कस गरेको थियो होइन। अब त्यसलाई मैले कुन टाइम फ्रेममा त्यो बेला कति कसरी हेरेर डिस्कस गरेँ त्यो चाहिँ अब फिगर आउट गर्नुपर्छ, हेर्नुपर्छ क्या त्यो होइन। यहाँ सबै कोट्याएर हेर्नुपर्छ फेरि मैले। सो अब बेसिकली अब सिधै जाऊँ हामी यहाँ अरू कुरा नगरिकन होइन। सो मार्केट यहाँसम्म आएर अनि एउटा रिभर्स भयो मार्केट। अनि अब मैले मार्केट के भन्थेँ, अब मार्केटलाई अब के त के भनेर डिस्कस गरेको थिएँ, यो लाइन मार्कअप गरेको थिएँ मैले होइन। अब मार्केटले यो पोइन्टमा आइसकेपछि यानि कि यो जोनमा आइसकेपछि कस्तो गर्छ भनेर हेर्नुपर्छ भन्थेँ मैले। किन मैले उसमा पनि भन्थेँ नि, हाम्रो यो पनि हाम्रो प्रिभियस हाईलाई ट्याप गरे हो नि त। त्यसरी प्रिभियस हाई प्रिभियस लोहरूलाई मार्केटले के गर्छ त एकचोटि अट्याम्प गरेपछि त्यहाँ यो मार्केटको रियाक्सन हेर्न पाइन्छ। मार्केटले त्यसलाई के अरे कम्प्लिटली ब्रेक गरिदियो भने ओभरअल चाहिँ माथितिरको र्याली देख्न सकिन्छ भने अगर त्यो पोइन्टबाट मार्केट रिभर्स भयो भने त्यहाँबाट फेरि र्याली देख्न सकिन्छ होइन। त्यस्तै केसेस अफ सिनेरियोसमा हामीले कुरा गरेको थियौँ। र त्यो पछि अब मार्केट यहाँबाट एउटा रिभर्सल सिनेरियो बनाइसकेपछि मार्केटलाई रिभर्सल, अब यो पुरै त मैले त्यहाँ हेर्न पाइनँ लाइभमा, अरू अरू सेक्टरहरूमा कुरा गर्दै थियौँ हामीले। त्यो ओभरअल के भयो भने मार्केट त्यहाँबाट रिजेक्ट भइसकेपछि हामीलाई अब यो लो अटेम्प गर्न मार्केट आयो। ओभरअल मार्केट फर्किरहेछ, बुलिस स्विच भएको छैन। सो हामी एक्सपेक्ट गर्न सक्छौँ अझै पनि हाम्रो के छ, यो फिल गर्नलाई मार्केट आउँदैछ। सो यो हाम्रो लो अटेम्पको भयो अनि हाम्रो यो मिड पोइन्ट भयो। मार्केटले केही गरेन, खेल्दै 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 त्यो रेन्जमा आएर ट्याप गर्यो। हेर्नु त कस्तो मजाले टुप्प ट्याप गरे नि। Then अब मार्केट ऱ्याली अप भयो। अब यसले एज अ के भयो, सपोर्टको रूपमा पनि लियो कि नि त यसलाई, र मार्केट फर्कियो होइन। अब मार्केट फर्किसकेपछि आफ्नो प्रिभियस ओपनिङमा फर्कियो नि त। ओपनिङमा फर्किसकेपछि अनि यहाँ हेर्नु हामीसँग यो पनि छ रेन्ज, जुन हामीसँग के भन्छ अरे एउटा होल्ड भएको रेन्ज हुन्छ नि। अब क्लियरली हेर्ने भने हाम्रो यो स्मल पोर्सन यहाँ छ एउटा अलिकति, अनि अलिकति पोर्सन यहाँ छ। सो यसलाई कम्बाइन गर्ने भने हामीसँग एउटा यस्तो खालको जोन बन्छ होइन, प्रिभियस हाईको रेन्ज भयो, के अरे प्रिभियस लोको रेन्ज भयो, त्यो पनि एउटा रेन्जिङ फ्याक्टर हामीले हेर्न मिल्ने फ्याक्टरमा पऱ्यो। प्लस अनि मैले फेरि यहाँ के गरेको थिएँ भने एउटा त्यो लाइभमा गरेँ कि गरेन कुनै, सायद हामीसँग हुनुपर्छ यहाँसम्म मार्केटले के खालको मुभ गर्यो भनेर मार्कअप गरेको थिएँ। अब मार्कअप गरिसकेपछि यो अर्डर ब्लकमा हाम्रो फेरि यो रेन्जमा के रहेछ, हाम्रो सेलिङ प्रेसर आयो होइन। मार्केटले किन यो रेन्ज फर्म हुने बित्तिकै यहाँ बाइङ प्रेसर सेलिङ प्रेसर दुइटै बढी छ होइन। सो यो रेन्जबाट फेरि मार्केट के भयो, सेल अप भयो। हामीले यसलाई सेल यो पोइन्टमा आइसकेपछि अब मार्केट फेरि रिसेलको लागि हेर्न सक्ने भन्ने कुरा भयो। यो पनि मार्कअप गरे हो। सो मार्केटले के गर्यो त्यसपछि होइन, जस्ट यसरी नै डिस्क्राइब गरिरहेको थिएँ नि त मैले त्यसलाई नै अहिले यहाँ सम्झिँदै मार्केटलाई हेर्दै त्यही अनुसार गर्दैछु। र यो मार्केट त्यो रेन्जमा ट्याप गर्यो, प्लस हाम्रो यही रेन्जबाट मार्केट के भयो त फेरि फर्कियो। अनि फर्किसकेपछि हाम्रो यो लो अट्याम्प गर्ने थियो, लो गऱ्यो। अब फेरि यहाँ यसो देखायो कि मार्केटले यो गर्नुपर्ने थियो गर्यो, अब मार्केट फर्केला, फेरि स्लोली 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 मार्केटले यसलाई ब्रेक गरिदियो र यसलाई फिल गर्यो। अब हामी डाइरेक्टली कति बेला आयौँ त भन्दा यो मार्केटले यो फिल गरिसकेपछि आयौँ। सेक्टरकै कुरा गर्दाखेरि ए सरी अरू अरू स्क्रिप्टहरूको कुरा गर्दाखेरि हामी के गऱ्यौँ त, स्किप गऱ्यौँ होइन, यो पार्ट हामी अन्त्य व्यस्त भयौँ, मार्केट यो चलिसकेको थियो। सो अनि त्यसपछि यो मैले रिमुभ गरिदिएँ। अनि मार्केट के भयो, यो रेन्जमा आयो। अब यो रेन्जमा आइसकेपछि मैले के कुरा गरेको थिएँ भने होइन, 5 मिनटकोमा जाऊँ, सायद 5 मिनटको बेसिसमा, ओके 15 मिनटको बेसिसमा गफ भने अब मैले त्यो। अनि अब मैले के भने, अब हामीसँग यहाँ एउटा ओबी त छ, तर यो ओबी के हुँदैन भने हामी अब मोस्ट लाइकली के गरेको थियो भने, मैले के भन्थेँ भने यो हाम्रो के अरे ग्याप थियो नि त, अब यो ग्याप फिल भएर मार्केट तलतिर भयो भने मोस्ट लाइकली के हुन्छ, हामीले यो लोलाई अटेम्प गर्छौँ। किन भन्दा हामी यो ओभरअल मुभ छ नि, यो मुभ होइन, यो जुन मुभ छ यो पोइन्टको मुभ, यो पोइन्टबाट यो भनेको हाम्रो यहाँबाट तल भनेको हाम्रो 50% पर्छ र मार्केट मोस्ट लाइकली यो रेन्जमा आउँछ, मार्केटले यो हन्ट गर्ने बेलामा भनेर डिस्कस गरेर ओभरअल हामीले यो के अरे हन्ट हुन सक्ने सम्भावना भनेर मार्कअप गरेको थियौँ होइन। र ओभरअल के भयो त, मार्केटले पनि त्यही नै गर्यो, हन्ट गर्यो र लास्टमा एउटा अहिले बेरिस के अरे बुलिस क्यान्डलमा सिफ्ट भएर बसेको छ होइन। अब यसको कन्टिन्युएसन हामी त्यो बेलामा कुरा गरौँ। अब कुरा गरौँ हामी यो आइसकेर मार्केट यो रेन्जमा आयो। अब रेन्जमा आइसकेपछि यो अर्डर ब्लक हो। सो मार्केटले यहाँ के गर्नु पऱ्यो, अब एउटा रियाक्सन त देखाउनु पऱ्यो अपसाइड होइन, एज अ सपोर्टको रूपमा। सो मार्केटले गर्यो भने त्यो, र मार्केट के भयो, माथि फर्कियो। माथि फर्किसकेपछि अब मैले यहाँ फेरि के गरेको थिएँ, मार्कअप गरेको थिएँ र यो पनि भन्ने बेलामा हामी छुटिसकेका थियौँ होइन। तर यो मार्कअप अनुसार के भयो, मार्केटले यहाँ एउटा रिभर्सल बनायो, स्ट्रक्चर रिभर्सल, सानो टाइम फ्रेममा मार्केट स्ट्रक्चर सिफ्ट जस्तो टाइपको केस अफ सिनेरियो, प्लस केमा बन्यो त यो ओबीमा बन्यो। सो हाम्रो यो रिजनमा हामी एज अ बाइङ जानको लागि मिल्थ्यो होइन। र टिपी रेन्ज के, टिपी रेन्ज हामीले के गर्थ्यौँ त, यो रेन्जबाट यो रेन्जमा हाम्रो सुइटेबल रेन्ज कहाँ छ त्यो हेर्थ्यौँ र त्यहाँ गएर टिपी निकाल्ने हो नि त होइन। र अब हामीले के क्लिन फल छ नि, अब हामीले के हेऱ्यौँ भने अब मार्केट त बेरिस स्विच, यो त एउटा सानो पोइन्टमा स्विच भएको, हामी त स्ट्रक्चरल सिफ्ट त यहाँ हेर्नुपर्ने हो। यो सानो टाइम फ्रेममा मार्केट सिफ्ट भयो, यसले अब कम अपवर्ड मार्केट माथि जान्छ है भन्ने त भयो। प्लस हाम्रो त इन्टेन्सन के थियो, मार्केट यो लोलाई अट्याम्प गर्छ कि भन्ने इन्टेन्सन थियो नि त। त्यो हाम्रो के थियो, मार्केटको एउटा पोटेन्सियल सिनेरियो, हामीले देखेको सिनेरियो थियो। सो मैले के गरेँ त्यसपछि भने हामीले फर्स्ट त हामीसँग यहाँ यत्रोमा के थियो होइन, यदि हामीले चेक गर्ने हो भने हामीसँग यहाँ यो मुभ आइसक्यो र हामीले हेर्ने बेला यो मुभ चलिसकेको थियो, यो मुभभन्दा माथि गइसकेको थियो। भन्नको अर्थ यो जुन ओबी छ यो ओबीभन्दा चलिसकेको थियो र मार्केटले एकचोटि लगभग दुईचोटि त्यो पोइन्टसम्म बसेर 2 मिनट बसेर अनि त्यसलाई फाइनली ब्रेक गरे हो होइन। सो हामी यस्तो रेन्जमा थियौँ। अब मार्केट कहाँबाट फर्केला त होइन भनेर अनि फेरि हामीले के गरेको थियौँ, अब एउटा हाई सेलिङ प्रेसर भएको रेन्ज छुट्याउनलाई मैले यहाँसम्म यसरी फिक्स रेन्ज काटेको थिएँ। ओभरअल मैले पहिले मार्क गरिसकेको थिएँ होइन, हामी यही कन्टेक्समा आइसकेका थियौँ कि त्यति बेलामा यो रेन्जमा आइसकेका थियौँ कि है। सो मार्केट के भयो, यही 15 मिनट के अरे 1 मिनटको टाइम फ्रेममा होइन, सानो ओबी छ नि, एउटा सानो भयो नि, हेर्नु न यसको रियाक्सन, यही रेन्जले के गर्यो हामीलाई फर्कायो। प्लस हामीसँग के थियो, यो कम्बाइन्डको बारेमा पनि मैले भनेको थिएँ क्या होइन, जस एक हिसाबले हामीसँग यहाँ ओबी थियो होइन, सेलिङ प्रेसर यो मुभ होइन, कति सार्प सेल आयो नि त, यो सार्प सेल जेनेरेट गराएको त यसले हो नि त फेरि यही पोइन्टमा आइसकेपछि हामी माथिको अपसाइड यहाँबाट फेरि रिभर्सल सो के अरे साइन गर्यो। रिभर्सल दिएपछि अब मार्केटले यसलाई उडाउँछ भन्ने कन्फर्म भयो मार्केट। अनि यो उड्यो, उडिसकेपछि ल हेर्नु मार्केट सर झऱ्यो होइन। अनि यो पोइन्टमा आइसक्यो। यो पोइन्टमा आएपछि किन भन्दाखेरि अब यो सार्प बाइङ आएको थियो नि, यो सार्प बाइङ आउने पोइन्ट भनेको ओबी भनेको यो हो, जहाँबाट सार्प बाई सुरु भएको थियो क्या स्टार्टिङ पोइन्ट। र यही पोइन्टमा आएर मार्केट रोकियो। रोकिएर अब यहाँबाट फर्किनु पर्ने हो नि त, यो बाइङ करेक्ट भएको भए त, तर फर्केन कि मार्केटले ब्रेक गर्यो। ब्रेक गरिसकेपछि अब हामीलाई के थाहा भयो त मार्केटको इन्टेन्सन, अब मार्केटले के गर्ने भयो त, तलको लो उडाउने भयो। अनि लो उडिसक्यो। अब यो लो उडेपछिको हाम्रो कन्फर्मेसन के भयो त, अब हामी मोस्ट लाइकली हामी आफ्नो यो लोतिर जाने भयो। अनि डाइरेक्टली हामी यो लोमा आएपछि बल्ल कन्सल्टेट सुरु गरे होइन, र अनि एन्डिङमा बुलिस क्लोज गऱ्यौँ। सो यो थियो सरी हामीले गरेको ओभरअल मार्केट स्टडी आज लाइभ मार्केटमा यही कुरालाई डिस्कस गर्दै कहाँ कहाँसम्म मार्केट फर्किन्छ, कुन पोइन्टबाट मार्केटलाई अब बुलिस हो, स्टार्टिङमा बुलिस थियौँ हामी, मार्केट माथितिर नै जान्छ र अब हामी रिभर्सल कहाँ हुन्छ भनेर कुर्न थाल्यौँ। रिभर्सलको पोइन्ट आउने बित्तिकैमा मार्केटमा रिभर्सल देखाउनु पछि ल मार्केट रिभर्स भयो है भनेर मैले प्रपरली भनेँ त्यति बेला। अनि त्यसपछि फेरि डिस्कस गऱ्यौँ हामीले, सरी फोन आयो कि मार्केटले अब कहाँ कहाँ के के गर्छ, कसो कसो गर्छ होला भनेर। त्यो गरिसकेपछि के भयो, मार्केट सरर फल भयो र हामीले भनेको पोइन्टसम्म आजको मार्केटको ओभरअल कन्डिसन त्यस्तो थियो, जुन चाहिँ लाइभमा गएर हजुरले हेर्न मन छ भने हेर्न सक्नुहुन्छ होइन। सो जाउँ अब हामी डेली टाइम फ्रेममा टु के भन्दा त भन्दा हाम्रो ओभरअल अब समरी के भयो त आजको त्यो डिस्कस गर्नलाई। सो यो रिमुभ गरिदिन्छु अनि यो रिमुभ गरिदिन्छु, हामीलाई यति पछि क्लियर हुन्छ। यो माथिको पनि रिमुभ गरिदिन्छु र अब यो भित्र इन्फो छन् क्यान्डलहरू, यो क्यान्डलहरू यिनीहरूलाई इग्नोर गर्नु होला, खासै त्यस्तो देखिएको छैन। हाम्रो के थियो भने मार्केटले यो ओबी थियो नि, ओबीभन्दा माथि क्लोज गरोस् भन्ने थियो, थिएन, के अरे गरोस् भन्ने थियो तर गरेन। प्लस अब हामीसँग यहाँ के छ, यो अर्डर ब्लक थियो, रिस्पोन्स गर्यो मार्केटले माथिपट्टि आएर डेली टाइम फ्रेममा। भने नि मैले मिड रेन्जभन्दा माथि आएपछि हाई सेलिङ प्रेसर हुन्छ, मार्केटमा रियाक्सन आयो। अब भोलिको दिनले के गर्नु भएन, मार्केटलाई फेरि तलपट्टि क्लोज गर्नु दिनु भएन। यदि त्यो क्लोज गऱ्यो हामी बाई साइड खलिबली हो, फेरि यसको लागि हन्टको लागि जान्छौँ हामी डाइरेक्टली। त्यही भएर त भने नि मैले कन्फिडेन्स चाहियो क्या हामीलाई, हामी स्ट्रेट फरवर्डमा गएर ट्रेड लिन मिल्दैन। अब ट्रेड लियो भने पनि हामीले माथिको जुन मार्क गरेको थियौँ नि माथि, त्यो लियौँ भने हाम्रो मेजर लो यो हुन्छ, यसको मुनि स्टप लस हुन्छ, हामीलाई 1:2 रिस्क रिवार्ड रेसियो मिल्दैन भन्ने केसमा हामीले कुरा गरेको थियौँ नि होइन। तपाईँले मलाई फलोअप गर्नुभएको थियो भने, मेरो कुरा सुनिराख्नु भएको छ भने हाम्रो यो मेजर लो मानेर गरेको थियौँ। अब हाम्रो यो स्टप लस बढी पर्छ भनेर भनेको थियौँ। अब हामीले सकेसम्म यहाँ के थियो अर्डर थियो, यताको हन्ट गऱ्यौँ भने बेटर हुन्छ भन्ने पनि डिस्कस गरिरहेको थियौँ नि त। अब त्यही खालको सिनियर यहाँ मार्केटले बनायो क्या होइन। र यो भोलिको दिनले यो मुनि तल क्लोज गर्नु भएन, स्विप गर्छ केही मतलब भएन, क्लोजर माथि आउनु पऱ्यो। र माथि आइसकेपछि अब यहाँ 1 मिनट हो कि 15 मिनटको टाइम फ्रेममा, 1 मिनटकोमै होइन 15 मिनटमै होला हो कि 5 मिनटमा हो, खै केमा हो। अब एक हिसाबले अब मार्केट त क्लोज भयो होइन। अब डिल भइसकेपछि मार्केट अब 15 मिनटको क्यान्डल बुलिस क्लोज भयो भन्यो भने हामी अब फेरि एक पोटेन्सियल अपवर्ड यहाँसम्म देखिन्छ भोलिको मार्केटमा। अनि फेरि यो पोइन्टबाट यहाँबाट मार्केट झर्छ क्या सेलिङहरू। यति भइसकेपछि अब हाम्रो मेन रिजन मेन लो यो यहाँ छ होइन। अब मार्केटमा हामीलाई एउटा कन्फर्म मार्केटमा एउटा रिभर्सल देख्न पाउनु पऱ्यो ठुलो टाइम फ्रेममा। त्यो नभइन्जेलसम्म एज अ सकेसम्म त डेली टाइम फ्रेममा हामीले 3 पिन स्विङ भन्नु पऱ्यो भनेपछि आज भोलि र पर्सि, भोलिको मार्केट तलै झऱ्यो भने पनि पर्सिको मार्केटले माथि ब्रेकआउट गर्यो भने तल थर्ड, यो विकली बेसिसमा यो हप्तामा हामीलाई डिसिजन दियो भने दियो, अदरवाइज हाम्रो बियरिस फेरि क्यान्सल आउट हुन पनि सक्छ, सर्ट टर्म बियरिस। त्यसै त सर्ट टर्म थियो, त्यो सर्ट टर्म पनि फेरि क्यान्सल आउट हुन बेर लाग्दैन। तर के गर्छ त्यो पनि हामी अहिले लाइभमा हेरौँला। जसरी यसरी मार्केटलाई ट्रेस गर्यो नि त्यसरी नै मन्थली विकलीमा पनि ट्रेस गर्ने हो। तर के गर्ने त स्लोली स्लोली गर्ने हो, त्यहाँ फेरि मार्केट चल्दैन नि त, टाइम लाग्छ होइन। सो ओभरअल हामीले के गर्यौँ, नयाँ हाई चाहिँ बनायौँ कि यो डेली टाइम फ्रेममा देखिन, हामी 2 our time फ्रेममा गएर हेऱ्यौँ भने चाहिँ के थियो, हामीले यहाँ तल लो बनायौँ, फेरि एउटा सानो हाई बनायौँ र लो बनायौँ र लो बनायौँ भने 2 आवरली बेसिसमा फेरि हामीले स्विच गरिसकेका मार्केटलाई। सो एक हिसाबले अलिकति पुस माथिसम्म अझै हामी एक्सपेक्ट गर्न सक्छौँ कि त्यो भएकोलाई अब हामीलाई यहाँ एउटा सिनियर त्यो मार्केटले बनाउनु पऱ्यो।
त्यही सिनेरियो अब आजको मार्केटमा रिभर्सल सिनेरियो त देखिएको थियो। बाइङ छ भने अब बाइङ भए तलसम्मको होल्ड हुन्छ, स्टप लस हाम्रो युज हुन्छ। हामीले चाहिँ आजको मार्केटमा के गरेको थियौँ त भने स्टप लस जति सक्दो हुन्छ त्यसलाई मिनिमाइज गर्ने भन्ने कुरा थियो र मार्केट त आयो तर रिभर्सल सेटअपहरू बने छैन। अनि मैले भनेको थिएँ अब रिभर्सल सेटअप बने छैन, रिभर्सल सेटअपहरू अब अपकमिङ डेजहरूमा बन्दै गयो भने म हजुरलाई यसरी नै डेली अपडेट भिडियोजहरूमा यताउतिहरूमा म भनिराख्छु भन्ने कुरा थियो। र या आजको हामीले लाइभ मार्केट मिठो पाराले हेऱ्यो होइन। 2 our time frame हाम्रो के भयो, बुलिस क्लोज भए पनि अर्को 2 आवर के भयो त बेरिस, कम्प्लिट बेरिस सिफ्ट भयो। फर्स्ट 1 our bullish, त्यसपछिको कम्प्लिट 3 our चाहिँ हाम्रो बेरिस रह्यो मार्केट। एन्ड सायद आजको मार्केटलाई सिरियसली हेर्नुभएको थियो भने त प्रपर रिट्रेसमेन्ट देख्नुभयो होला तपाईँ, म लाइभ बसेको बेलामा हेर्नुभएको भए त कम्प्लिट ब्रेकडाउन गरेको थिएँ होइन। अनि ठुलो टाइम फ्रेममा अनि सबैलाई मर्ज गर्दै जाने हो है। सो होप गरोस् कि हाम्रो यो ठुलो टाइम फ्रेमलाई मार्केटले के अरे हुन्छ नि त्यो इग्नोर नगरोस् होइन, र प्रपरली हामीलाई एउटा कुनै डिरेक्सन मार्केटले देखाओस् है त। सो यही थियो आजको मार्केट स्ट्रक्चर ब्रेकडाउनहरू। अरू प्रायः कुराहरू त हामीले गरिरहेको छौँ र अरू कुराहरू पनि गर्दै राखौँ ल। सो को को हुनुहुन्थ्यो लाइभमा यो भिडियो हेर्नुभएको छ भने कमेन्ट गर्नु होला। को कोले मेरो फुल के अरे मार्केट जुन हुन्छ नि एनालिसिस हेर्नुभएको थियो भने उहाँहरूले पनि कमेन्ट गर्नु होला, ताकि थाहा होस् कसैले त हेर्नुभएको रहेछ लाइभमा। अहिले हेर्नुभयो भने त अब डिफ्रेन्ट स्टोरी, तर लाइभमै मसँग यो सबै हेर्नुभयो भने त I wanna just say thank you to you होइन। अनि यति हो, see you in the next video, bye bye.